कोटी होमदेखिको यो यात्रा, मानव सेवा फाउन्डेसनसँगको यो यात्रा पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजको निमन्त्रणमा, उहाँको आवाहनमा म नेपाल आएको थिएँ पशुपति कोटी होममा। र आज मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञको यो यात्रासम्म म छु। यति धेरै माया यो संस्थाले हामीलाई, हाम्रो पुरा टिमलाई दिनुभएको छ। सधैँभरि यो रहिरहोस् और हजुरहरू समस्त नेपाली जनको माया आफ्नो छोरीलाई सधैँभरि दिइराख्नुहोस्, सधैँभरि यही स्नेह दिनुहोस्। आज नेपालबाट हजुरहरू सबैको काखबाट म जाँदैछु। सबैजनालाई खुब खुब माया, प्रेम, तीजको सबैलाई धेरै धेरै शुभकामना। यो दिव्य महायज्ञमा साथ दिनुहुने समस्त व्यक्तित्वहरू सबैको लागि धेरै धेरै सम्मान। एकबार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। परम पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजज्यूको लागि जोरदार ताली। उहाँ केवल एक व्यक्ति होइन, समस्त नेपालको आशा हुनुहुन्छ। हामी सबैजनाले विश्वास गरेको पात्र हुनुहुन्छ। परम पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजजी वास्तवमा यति धेरै आँट, साहस, हौसलाले हामीहरू सबैलाई पनि हौसला दिइराख्नु भएको छ। मानव सेवाको कार्यमा सधैँभरि संलग्न हुनुहुन्छ। म त भन्छु यो राष्ट्रको गौरव हुनुहुन्छ उहाँ। नेपाल आमाको सपुत हुनुहुन्छ। उहाँको नाममा दुईटै हात उठाएर जोरदार ताली बजाउनुहोस्। उहाँले यत्रो काम सुरुवात गर्नुभएछ। हजुरको माया बिना, हजुरहरूको सहयोग बिना, हजुरहरूको प्रेम बिना यो कार्य सम्भव हुँदैन थियो होला। आज यहाँसम्म आइपुग्नु भएको छ। अब मामा घर आश्रम, छोरीको घर आश्रम छिट्टै बनेर तयार होस्। व्यासपीठबाट म आशीर्वाद दिन्छु र छिट्टै म पनि त्यो आश्रम देख्न चाहन्छु। यो सबै हुनेछ केवल हजुरहरूको मायाले। र आज यहाँ उपस्थित समस्त मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू, हामीले बोलेका प्रत्येक वाणीलाई सुन्दर रूपले जनतासम्म हजुरले पुर्याउनु भएको काम गर्नुभएको छ। एकबार समस्त मिडियाकर्मी दाईहरूको लागि मनदेखि सम्मान, जोरदार ताली बजाउनुहोस्। सङ्गीतको क्षेत्रमा साथ दिनुहुने मेरो भारतबाट आउनुभएको कलाकार दाईहरूको लागि जोरदार ताली बजाउनुहोस्। र नेपालको कलाकार दाईहरूको पुरै टिमको लागि जोरदार तालीले सम्मान। आचार्यजीहरूको लागि जोरदार तालीले सम्मान। भारतबाट आउनुभएको, नेपालबाट नित्यप्रति पूजन गराउनुहुने आचार्यजीको लागि सम्मान स्वरूप जोरदार ताली। साउन्डको माध्यमबाट यो सुन्दर सेवा दिनुहुने दाईको पुरै टिमलाई जोरदार तालीले सम्मान। उता मिडियाको माध्यमबाट IT क्षेत्र सम्हाल्नुहुने समस्त दाईहरूको लागि जोरदार तालीले सम्मान। सचिवालयमा बसेर कार्य गर्नुभएको समस्त व्यक्तित्वहरूलाई जोरदार तालीले सम्मान। मेरो सुरक्षामा सधैँभरि तत्पर रहनुहुने समस्त दाईहरूको लागि जोरदार तालीले सम्मान। नेपालबाट पनि विशेष सुरक्षा मलाई प्राप्त भयो। नेपालको सुरक्षा दाईहरूको लागि जोरदार तालीले सम्मान। बिजुली विभाग सबैलाई जोरदार तालीले सम्मान। प्रहरी प्रशासनको लागि सम्मान। समस्त नेपालमा बसेर टिभीको माध्यमबाट होस् या फिर प्रत्यक्ष आएर यहाँ कथा सुन्नुहुने समस्त भक्तहरूलाई जोरदार तालीले सम्मान। र मेरी प्यारी प्यारी आमाहरू बिहानको 8 बजेदेखि, आज त आचार्यजी भन्दै हुनुहुन्थ्यो गरगजी, बिहान 6 बजेदेखि लाइन लगाएर मेरो रुमको बाहिर बस्नुभएको रहेछ। यति धेरै माया गरेर हजुर आउनुहुन्छ भेट्नको लागि।
विशेष छोरीको विदाई भनेर सबैजना रोइरहेको मैले देखेको छु। सबैजनालाई मनदेखि माया, सबै आमालाई धेरै धेरै सम्मान, जोरदार ताली बजाउनुहोस्। और यहाँ पाल्नुहुने समस्त साना साना बच्चाहरू, युवाहरू, वृद्धहरू सबैलाई धेरै धेरै सम्मान, जोरदार ताली बजाउनुहोस्। और मसँग आउनुभएका सारथी दाईहरू, मेरो तिनैवटा गाडी लिएर आउनुभएको दाईहरूको लागि जोरदार तालीले सम्मान। मेरो मिडिया भारतदेखि आउनुभएको टिमलाई जोरदार तालीले सम्मान। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सेवा गर्नुहुने सबैलाई सम्मान। उद्घोषकको रूपमा यहाँ उपस्थित दाईलाई सम्मान, जोरदार ताली बजाउनुहोस्। र अहिले उद्घोषिकाको रूपमा अत्यन्त मधुर वाणी बोलिराख्नु भएको छ विष्णुमाया पौडेलज्यूलाई जोरदार तालीले सम्मान। र राधिका हमालज्यूलाई पनि जोरदार तालीले सम्मान। हजुर, मिलन दाईको लागि।